मकर राशि लिइसकेको छु मैले। मकर राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने यहाँहरूको लागि हार्दिक नमन छ। र आज मैले मार्च महिना 2026 को मासिक राशिफल र फागुन महिना 15 गतेबाट चैत्र महिनाको 15 गतेसम्मको यो विशेष गरेर राशिफल लिएको छु। र यो बेलामा धेरै ग्रहहरूको परिवर्तन छ र यहाँ विशेष गरेर यो मकर राशिका व्यक्तिहरूलाई राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। यो महिनाभरि मकर राशिका व्यक्तिहरूका लागि अत्यन्त उत्तम राम्रो सम्भावना देखिन्छ। जीवनकै कायापलट हुनेछ, जीवनमा नयाँपनहरूको प्राप्ति हुनेछ, नयाँ जीवनको प्राप्ति हुनेछ, दुःख अन्त्य हुनेछन्, शत्रुहरू नाश हुनेछन्, व्यापार र व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगतिको प्राप्ति हुनेछ र पाँचवटा ग्रह तपाईँको पहिलो भावमा विराजमान र तपाईँको लागि खुसी प्रदान गर्नेछन् अनि फेरि कुम्भ राशिमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दाखेरि तपाईँको यो जीवनमा चाहिँ षष्ठौँ भावमा बसेको देवगुरु बृहस्पतिको दृष्टि पनि तपाईँको ग्रहमा छवटा ग्रहको दृष्टि पर्नेछ। एकाअर्का भावमा वाणीको भावहरू बारम्बार परिवर्तन आउन सक्ने देखिन्छ। केही मान्छेहरू, केही मानिसहरू तपाईँको लागि सम्बन्ध कायम मधुर बन्न सक्ने सम्भावना छ। तपाईँको जीवनको काया चाहिँ पलट हुन सक्छ। जीवनमा धेरै प्रकारको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा, धन, समृद्धि, व्यापार, व्यवसाय, वाणीबाट अरूलाई प्रभावित पार्न सक्ने, आफ्नो कामहरू लिन सकिने बारम्बार परिवर्तन आउनेछ तपाईँको जीवनमा। र तपाईँको हरेक मान्छेले तपाईँलाई समर्थन गर्नेछन्, राम्रो गर्नेछन्, तपाईँको कुरा सुन्नेछन्, तपाईँलाई सहयोग गर्नेछन्, मिठास तपाईँको वाणीमा रहनेछ। त्यसका कारणले मधुर सम्बन्ध राखेर अगाडि बढेको नै तपाईँको जीवनमा सबैभन्दा राम्रो हुनेछ। युद्ध, लडाइँ, झगडाको स्थिति बन्न सक्छ, त्यसमा चाहिँ तपाईँ सामेल नहुनुहोला। यसले चाहिँ तपाईँलाई आर्थिक अवस्थाहरूलाई प्रभावित या तपाईँको मानसिक तनावलाई चाहिँ प्रभावित पारिदिन सक्छ, मानसिक अवस्थालाई प्रभाव पार्न सक्छ। त्यसका कारणले गर्दाखेरि अत्यन्त राम्रो समयको निर्माण भएको छ। धन समृद्धिको योग, लक्ष्मी योग बनेको छ र धन समृद्धि जोड्ने समयको योग बनेको छ। काम गर्नेहरूका लागि राम्रो योग छ। उनीहरू अत्यन्त राम्रो प्रतिफल, परिणाम, नोकरी, व्यापार, व्यवसाय, उन्नति, प्रगति, व्यापार व्यवसायमा जागृतको योगहरू बनेको छ। विभिन्न माध्यमको परिणाम प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। उनीहरूलाई परिश्रम गर्न कठिन हुनेछ। विद्यार्थीवर्गहरूका लागि यो महिना तपाईँको भाग्यलाई हेर्ने भने धेरै शुभ छ, अत्यन्त राम्रो छ। बीचबीचमा चाहिँ तपाईँको रुकावटहरू आउन सक्छन्, तर तपाईँलाई पढाइ लेखाइ, सफलताहरू, साथ सहयोगहरू तपाईँको जीवनमा मिल्ने योगहरू छन्। तपाईँमा केही सम्बन्ध र केही कार्यहरू सम्बन्धित तपाईँको लागि समाधानी अपनाएर अगाडि बढ्नुपर्छ। स्वास्थ्य समस्या चाहिँ हल्का फुल्का रहन सक्ने योगहरू देखिएको छ। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने स्थिति पनि तपाईँको जीवनमा देखिन्छ। स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। खानपिनमा या तपाईँको पहिलेबाट रोग बिमारी हुनुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई प्रभाव पार्न सक्ने सम्भावना अलि बढी देखिएको छ। त्यसका कारणले गर्दा तपाईँको लागि ती रोगहरू, बिमारहरूबाट जोगिने कोसिस गर्नुपर्यो। प्रेम जीवन एकदमै राम्रो छ। अनि त्यसपछि घरेलु काम कर्महरू अत्यन्त शुभ छन्। मायाको परीक्षा तपाईँको विवाहित हुनुहुन्छ भने शुभ छ र अभावित हुनुहुन्छ भने पनि शुभ छ। विवाह हुन सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ। विदेश जान चाहनेहरू, विदेशमा बसेर काम गर्नेहरूका लागि पनि शुभ योगहरू देखिएको छ। सफलता मिल्छ, विदेशको भिजा लाग्छ, अनुकूल समयको निर्माण भएको छ र अरूप्रति आकर्षित बढ्दै जानेछ र तपाईँको जीवनमा चाहिँ विभिन्न सदस्य बीचमा चाहिँ तपाईँले मेलमिलापका साथ अगाडि बढ्नुहुनेछ। मकर राशिका व्यक्तिलाई कार्यक्षेत्र, कर्मक्षेत्र अत्यन्त शुभ उत्तम रहनेछन्। दशम भावको शुक्र शनि महाराज तपाईँको सुरुवातमा सूर्य, मङ्गल, बुधको साथ अर्को भावमा रहनेछन्। 2 तारिकबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर तेस्रो भावमा प्रवेश गर्नेछन् र शनिको साथमा युति बन्नेछ र आफ्नो सहकर्मीहरूको साथ सहयोगहरू काममा तपाईँलाई सफलता राम्रो तरिकाले अगाडि बढ्न सक्ने योगहरू छन्। केही जोखिम उठाउनु पर्ने स्थिति हुन सक्छ। 26 तारिकबाट शुक्र चाहिँ तपाईँको चतुर्भावमा प्रवेश गर्नेछन्। यसका कारणले गर्दा तपाईँको अत्यन्तै मजबुत स्थितिहरू उत्पन्न हुन सक्छ। आर्थिक क्षेत्रहरू, पैसाको क्षेत्रहरू, कारोबारको क्षेत्रहरू, व्यापारको क्षेत्रहरू, तपाईँको आफ्नो दैनिक दिनचर्याका क्षेत्रमा तपाईँले चाहिँ प्रगति, उन्नति, मान, सम्मान, इज्जत, धन, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, कर्मक्षेत्र आनन्द लिनुहुनेछ र वातावरण तपाईँको लागि सकारात्मक रहनेछ।
कई प्रकारको शुभ योगहरू देखिएका छन्। र यसका साथसाथै तपाईको लागि यहाँ अर्को कुरा के छ भन्दाखेरि बुध ग्रहले पनि तपाईलाई शुभ फल प्रदान गर्नेछन्। सूर्य ग्रह आदि, मङ्गल आदि ग्रहले पनि शुभ फलको प्रदान गरेको अवस्था देखिन्छ। परिस्थिति तपाईको लागि शुभ बन्दै जानेछ। काम, कर्म, व्यापार, व्यवसाय यो महिनाको उत्तरदायीमा चाहिँ तपाईको लागि केही चुनौतीहरू बाटोमा आए तापनि ती चुनौतीहरूबाट व्यापार व्यवसायका क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। आफ्नो कार्य कुशलताका साथ अगाडि बढ्नुहुनेछ र व्यापारमा तपाईँ मल्टिनेसनल, विदेशी संस्था, विदेशी कम्पनीहरूबाट सबै ठाउँबाट चाहिँ तपाईँ चाहिँ अलिकति अगाडि बढ्ने योगहरू देखिएको छ। र विदेशमा कुनै कम्पनीहरूमा फसेको पैसाहरू या आफूले कुनै व्यापार गर्दाखेरि लिनुपर्ने रकमहरू पनि हात लागि हुने योगहरू बनेको छ। र व्यापारको कुराबाट हेर्ने हो भने सबभन्दा राम्रो समय मकर राशिका व्यक्तिलाई रहेको छ। विदेशमा चाहिँ तपाईको लागि पैसा फल्नेछ, उत्पादक बढाउन सक्नुहुन्छ, नयाँ नयाँ प्रविधिको क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, नयाँ नयाँ प्रविधिलाई लिएर अगाडि बढ्ने, जोडिने, जनसङ्ख्या स्थापित गर्न सकिने, व्यापारलाई लिएर नयाँ रूप दिन सकिने योगहरू 2082 साल यो फागुन 15 र चैत्र 15 गतेसम्म र 2026 को मार्च महिनाभरि नै रहनेछ। अत्यन्तै उत्तम, अत्यन्तै राम्रो प्रतिफल परिणाम चाहिँ तपाईले हासिल गर्न सक्ने योगहरू बनेको, भाग्यले साथ दिएको योगहरू छ। कुनै प्रकारको अशुभ प्रभाव तपाईको जीवनमा देखिँदैन, नकारात्मक प्रभावहरू देखिँदैन। त्यसका कारणले कामहरू, कर्महरू निरन्तर अगाडि बढ्ने र धनसँग सम्बन्धित, कर्मसँग सम्बन्धित तपाईको जीवनमा देखिन्छ। एकपछि अर्को, एकपछि अर्को तपाईको जीवनमा दिलचस्पीहरू बढेर जानेछन् र मान सम्मान, इज्जत हासिल गर्न सक्नुहुन्छ। र अब आर्थिक पक्षको कुरा गर्ने भने तपाईको आर्थिक अवस्थाहरू पनि धेरै राम्रो देखिन्छ। यस राशिका व्यक्तिहरूलाई ठिकठाक रहनेछ। वक्री बृहस्पतिले यो महिना सुरुवातमा तपाईको विशेष गरेर धनभावमा हेर्ने भएको कारणले थोरै खर्चिलो सम्भावना चाहिँ छ। खर्चलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोला। तर 11 तारिकपछि शुक्र पूर्ण रूपमा मार्गी अवस्थामा हुँदाखेरि तपाईको लागि यसले धन समृद्धि, सुख, बचत, सेभिङ तपाईको लागि अत्यन्त उत्तम छ। शनिको दृष्टिले द्वादश भावमा थोरै खर्चको स्थिति बन्न सक्ने सम्भावना देखिएको छ। केही बजेटहरू हुन सक्छन् र शनिको कारणले गर्दा धन समृद्धि, आर्थिक स्थितिहरू बन्न सक्ने योगहरू देखिएको छ। र अन्य भावमा ग्रहको प्रभावले चाहिँ धन सञ्चित गर्न सक्ने योगहरू देखिएका छन्। धन प्राप्ति हुन सक्छ। ब्याङ्किङ संस्था योजनाहरू तपाईको लागि राम्रो देखिएको छ। सेयर बजारसँग सम्बन्धित तपाईको लागि राम्रो देखिएको छ र कुनै पनि कारोबार या अन्य क्षेत्रमा सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न बजारमा तपाईको धन प्राप्तिको योगहरू पूर्ण रूपमा देखिएको छ भनेदेखि तपाईको लागि अतिरिक्त साथ सहयोगहरू चाहिँ प्राप्ति हुने योगहरू चाहिँ निरन्तर मकर राशिका व्यक्तिहरूलाई देखिएका छन्। धनको क्षेत्रमा लगानीकर्ताहरूका लागि व्यक्तिगत जीवनमा तपाईको राम्रो रहने देखिन्छ। रोजगारका क्षेत्रहरूमा तपाईको लागि राम्रो देखिन्छ। कई क्षेत्रबाट धन सम्पत्ति प्राप्ति हुने योगहरू बनेका छन्। धनको अभाव रहने छैन र फसेको रोकिएको पैसाहरू लगायत तपाईले देश विदेश संस्था आदि आफ्नो व्यापार व्यवसाय, प्राइभेट कामहरू आदि व्यापार व्यवसायबाट सबै क्षेत्रबाट धनको प्राप्ति हुने योगहरू बनेको छ। आफ्ना व्यापार व्यवसायहरूलाई पुरा गर्न सक्नुहुन्छ। खर्च लागे तापनि नयाँ दीर्घ अवस्थाका लागि चाहिँ तपाईको धनको प्राप्तिको योगहरू बन्दै जानेछ। र स्वास्थ्यको हिसाबले मकर राशिका व्यक्तिलाई थोरै उतार चढाव चाहिँ रहन सक्ने देखिन्छ सुरुवातको समयमा। र तपाईको पाँच पाँचवटा ग्रह द्वितीय भावमा रहँदा अलिकति घाँटीको इन्फेक्सनहरू, पेटसँग छातीसँग सम्बन्धित समस्याहरू, स्वास्थ्यमा चाहिँ अलिकति तपाईलाई चाहिँ केही न केही मानसिक तनावको स्थितिहरू रहन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईले चाहिँ खानपिनमा आदिमा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो प्राप्त अन्तर्कालमा केही पेय पदार्थहरू, पानीको कमी हुने भएको कारणले पनि अलिकति असर गर्न सक्ने सम्भावना छ। त्यसका कारणले गर्दा दिनचर्यालाई राम्रो बनाउनु, दैनिक रूपमा योग, ध्यान, मेडिटेसन गर्नु, रोग बिमारको चपेटमा नरहनु। अन्यथा ग्रहहरूको अवस्था तपाईको लागि मुखसँग सम्बन्धित छालाको समस्याहरू, दाँतको समस्याहरू, आँखाको समस्याहरू, थप तपाईलाई पेटको समस्याहरू दुख्न सक्ने यी विभिन्न कारणहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईको जीवनमा चाहिँ अलिकति प्रभाव रहन सक्छ र समस्याहरू अलि बढी हुन सक्छन्। चिन्ता, परेशानी, अतिरिक्त गोप्य समस्याहरू, पाइल्स समस्याहरू, पित्तको समस्याहरू, चोटपटक दुर्घटनाको योगहरू, यदि तपाईको लागि पहिलेबाट रोग बिमार हुनुहुन्छ भने रोग बिमारहरूबाट अलिकति समाधान रहने कोसिस गर्नु पर्यो। बढ्दो स्थिति तपाईको जीवनमा रहन सक्छ र सानो सानो कुराहरूले पनि तपाईलाई पीडा दुःख दिन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ विशेष गरेर देखिएको छ। यो बेलामा चाहिँ तपाईको लागि कुनै यदि स्वास्थ्य समस्या देखिएमा तपाईँले नजरअन्दाज चाहिँ गर्नु भएन, तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु नै तपाईँको लागि उत्तम हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका सन्तानका क्षेत्रमा हेर्ने हो भने तपाईँको सम्बन्ध एकदमै राम्रो देखाएको छ ग्रहले। तेस्रो भावमा बसेको ग्रहहरूले यो महिना पञ्चम भावमा पुनः दृष्टि राखेको छ र प्रेमको लागि यो महिना शुभ रहनेछ। प्रेम जीवनमा यदि हुनुहुन्छ भने विवाहको लागि शुभ छ। आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। परिस्थितिहरू शुभ छन् र विवाहित व्यक्तिहरूका लागि अत्यन्त शुभ देखिन्छ र यसका कारणले गर्दा पञ्चम भावमा तपाईँको लागि पुनः ग्रहको दृष्टि शनिले चाहिँ थोरै प्रभाव पार्न सक्ने सम्भावना छ। शनिको मन्त्र, हनुमान चालिसाको पाठ तपाईँको लागि निकै उपयुक्त हुनेछ। साथमा चाहिँ तपाईँको लागि केही बिचमा चाहिँ अलिकति पेट समस्या, आँखाको समस्या, मुखको समस्या भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अलिकति रिलेसनमा, प्रेममा, वैवाहिक जीवनमा चाहिँ अलिकति समस्या उत्पन्न हुन सक्ने योगहरू छ। थोरै मनमुटावको स्थिति हुन सक्छ। त्यसका कारणले शुक्र ग्रहले चाहिँ तपाईँको 2 तारिकबाट प्रेम सम्बन्धलाई अझै वृद्धि गर्नेछन्। अभावित व्यक्तिहरूको चाहिँ विवाहको बन्धनमा बाँधिने योगहरू, सम्बन्धहरू राम्रो हुने योगहरू, साथ सहयोगहरू, धेरै प्रकारको तपाईँको ऊर्जा उत्तरदायीमा धेरै सुधार हुने योगहरू देखिएका छन्। विवाहित व्यक्तिहरूका लागि पनि शुभ छ। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति, समृद्धिहरू प्राप्ति तपाईँको लागि, जीवनसाथीको साथ सहयोगहरू बाणीमा तपाईँको लागि राम्रो छ। बिचमा चाहिँ केही समस्याहरू थिए भने पनि ती समस्याहरू सुधार हुँदै जानेछन्। आर्थिक समृद्धिहरू सुधार हुँदै जानेछ। ससुराल पक्षबाट तपाईँको लागि असन्तुलन रहन सक्ने योग र मन खराब रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। अन्य जीवन चाहिँ तपाईँको लागि धेरै राम्रो, सकारात्मक, पोजिटिभ र अत्यन्त राम्रो देखिएको छ। यो महिनाभरि तपाईँको लागि पारिवारिक ठिकठाक नै रहनेछ। केही चुनौतीहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू थिए भने ती अन्त हुनेछन् र साथमा चाहिँ घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू लगायत केही धर्म, पूजापाठ, हवन, शुभ कार्यका दृष्टिहरू रहेका छन्। पारिवारिक परिस्थिति कथन अनुसार बाणीमा चाहिँ अलिकति बारम्बार परिवर्तनको योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि बोल्दाखेरि विचार गर्नुहोला। कता कता अब्जसहरू, अप्ठ्यारा परिस्थितिहरू, विरोधीको सामना गर्नुपर्ने, अलिकति बाणीलाई नियन्त्रण गर्न सकिएन भने धैर्यता गुम्न सक्छ। शान्तिको साथ काम गरेर अगाडि बढ्नु, सो एकदमै परिवारको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो स्थिति प्राप्ति हुन्छ र परिस्थितिलाई नियन्त्रण गर्नका लागि तपाईँले धैर्य धारण गर्नुभयो भने पारिवारिकका मानिसहरू तपाईँ सामञ्जस्यता स्पष्ट रूपमा जोडिन सक्नुहुन्छ। साथसाथै चौथो घरको स्वामी मङ्गलले पनि तपाईँलाई चाहिँ विराजमान रहेर साथमा चाहिँ जोड्ने काम गर्नेछन्, आम्दानी बढाउने काम गर्नेछन्, परिवारमा शुभ कार्यहरूको वृद्धि गर्नेछन् र पारिवारिक सम्पत्ति जोडिने देखिन्छ। विभिन्न जस्तै कुनै पनि उत्पादन क्षेत्रहरूमा वृद्धि हुनेछ, साथ सहयोगहरू प्राप्ति हुनेछ। परिवारमा चाहिँ तपाईँको लागि घर घडेरी, जग्गा जमिन जोड्ने योग छ। 15 तारिकबाट सूर्यले पनि तपाईँको तेस्रो घर शनिसँग विराजमान रहनेछन्। शुक्र ग्रह दाजुभाइ दिदीबहिनीको थोरै उतार चढाव हुन सक्छ, तर काम कमजोर हुन सक्छन्। तपाईँको लागि त्यति बेलाको समयमा शनि ग्रह, हनुमान चालिसा मन्त्र जप गर्नुहोला। यसले भाइ बहिनी प्रति मधुरो सम्बन्ध राख्नेछन्। 26 तारिकबाट शुक्र ग्रहले चतुर्भावमा प्रवेश गर्दाखेरि पारिवारिक सुखहरूको समृद्धिहरूको वृद्धि हुनेछ र माता पिताको स्वास्थ्यमा पनि राम्रो हुनेछ। परिवारमा खुसीको माहौल सिर्जना हुनेछ र यो महिनाको परिवारमा कुनै नयाँ कार्यक्रमहरू आयोजना, विवाह, व्रतबन्ध जस्ता खुसीहरू तपाईँको जीवनमा देखिएको छ। तपाईँ शनिबारको दिनमा शामको समयमा पिपलको वृक्षमा तोरीको तेलको दीपक बालिदिनु, ओम हम हनुमते नमः मन्त्रको जप गर्नु, शुक्रबारको दिनमा महालक्ष्मीको उपासना गर्नु, बुधबारको दिनमा गौमाताको सेवा गर्नु र तपाईँको लागि शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिनु तपाईँको लागि एकदमै राम्रो भएर जान्छ। जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँले केही सोध्न चाहनुहुन्छ भने हामीलाई बायोमा रहेको नम्बरमा, स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि म यति नै बिदा चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।